ओ गाइजहरू, हामी चाहिँ आज पिकनिक जाँदैछौँ। दामी छ है, दामी, घुम्न आउनु होला। अझ साइकल लिएर आयो भने साइक्लिङ गर्ने बेस्ट ठाउँ हो यो। यो ठाउँमा आउन जम्मा काठमाडौँबाट 2 घन्टा है। यहाँ आइपुग्यो, यहाँबाट हिँड्थ्यौँ हामी।
मान्छेहरूलाई यस्तो घाममा नि घाँस काट्ने रुवाउँछ नि मान्छेहरू।
अब यो चाहिँ खड्का छाप हो। यस्तो बाटोमा बाइक चलाउने भनेको राइडर केटोले मात्र हो। तेरो त पेन्सन पाएको होला दाइ यो बाटोमा त
म त उहिले जमाना पाएको।
20-22 वर्ष भइसक्यो। नलडा है, रातो माटो लास्टै चिप्लिने छ है यहाँ त। वाह, केरा खेती रहेछ त।
पुरै केरा।
वाह, दामी रहेछ यार। केराबाट यति धेरै कुराहरू बन्छ है, मोमो, रक्सी, छ्याङ, लस्सी, के बनाउने, जे मन लाग्छ त्यही बनाएर खाए हुन्छ। ए नेवारको छोरो हो तर रक्सी पनि खाँदैन है। बाउले हाम्रो सट्टामा धेरै खाइदियो नि त, त्यही भएर छोराहरू हामी अलिक कमै खान्छौँ। यसले त खाँदै खाँदैन दाइले त, म त अलिक कम खान्छु। के हो यहाँ त रेस्टुरेन्ट छ क्या,
हो।
होटल हो क्या?
होइन, आफ्नै प्राइभेट हो कि यो।
ओ पहाडमा घर बनाऊ, सर हावा आउँछ, चिसो पानी आउँछ, हावा, ताजा ताजा तरकारी लगाऊ, खाऊ, बस, ज्यान बनाऊ। के हो,
कहाँ ल कहाँ? जानला चाहिँ कहाँ त अहिले यस्तो घाममा?
म जान्ला मात्र त्यतातिर बेल्लिने
कस कहाँ? बेलिने? के थियो र?
तल उतातिर।
गर्मी छैन नि हिँड्ने मान्छेलाई।
तालमा
यहाँबाट म गल्छी देखाउँछु है, गल्छी तालमै हो।
तालमै हो।
यो बाटो हो, म रुँदै रुँदै हिँडेको यार।
याद आयो त।
खोइ त्यो पानी ट्याङ्कीमा जाउँ न, पानी ट्याङ्की कता
पानीट्याङ्की मास्टर जाऊ, अब मास्टर लागिरहेको
हो? कडा कडा कडा। अब यताबाट कल्चेडी देखिन्छ हो।
छ।
ल यहाँबाट अब हामी चिन जाने बाटो देख्न सक्छौँ। चिन जाने दामी छ त यार।
चौरेनी
रोक्न एकछिन, एकछिन रोक्न।
त्यो माथिबाट पर्नु, माथिबाट राम्रो आउँछ ल।
आमामामा के हो पहिलाको यार, यो पिपलहरू बर्डहरू सबै मरेछ त किन?
चट्याङ लाग्यो होला।
ए चट्याङले हो। यस्तो दामी वेदर छ यार, साइक्लिङ गर्न मजा आउँछ हौ यसमा, ओह्रालोमा आउनलाई। मेरो बाइकको धुवा निक्ल्यो आज, तान्छ यसले। ड्राइभर कडा, ड्राइभर कडा। आहा, पहिलाको एयर कुलरहरू। नन्दिनी पार्क भने हो?
कुञ्जनी पार्क।
ए कुञ्जनी पार्क। कुञ्जनी भने के हो? यो नेपाली साहित्यमा कुञ्जनी भन्ने सुनेको शब्द हो यार।
यो उ त भनेको के अरे कवि हो कि
के कवि हो? ए लक्ष्मीप्रसाद देवकोटाको हो? ए लक्ष्मीप्रसाद देवकोटाको मामाहरू यहाँ।
ल है, मामा घर रहेछ है लक्ष्मीप्रसाद देवकोटाको। म त यहीँ हो भने चाहिँ थाहा थियो, तर यो एरियामा चाहिँ थाहा थियो, तर ठ्याक्कै यही हो भन्ने मलाई थाहा थिएन। आज मेरो गोप्रो नभएर अलिकति भिडियो डिस्टर्ब छ। रुँदै रुँदै हिँडेको ठाउँ कुञ्जिनी पार्क। कुञ्जिनी भनेर त एउटा साहित्य किताबको नाम पनि छ। आजको वेदर हेरौँ है, कस्तो दामी छ यार, वाह। हामी पहिला पहिला हिँड्दाखेरि यहाँ पनि आउँथ्यौँ, आउँदैन थियो है। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मामा घर, मामा घरमा शिक्षा दीक्षा लिएको हुन् कि क्या हो, दामी रहेछ ल। यो चाँपको बोट, चाँप होइन दाइ, यो सेतो सेतो फुल छ होइन, कस्तो दामी फुल छ यार यो, खतरा छ क्या आज। यहाँनिर फोटो जोन पनि रहेछ, फोटो जोन। यो चाहिँ रातो हुनुपर्थ्यो कि यार, सेतो रङ लाउनु नहुने हो। लभ भनेपछि रातो हुनु पर्यो नि। वाह, यहाँबाट हामी तल देख्न सक्छौँ है। तल के हो यो? ए खाल्टे, ए होइन, कोशी खोला, कोशी खोला छ। अनि यतापट्टि हाइवे पनि देखाउँछु ल म तपाईँहरूलाई। हाइवे कहाँ छ? हाइवे चाहिँ अलि देखिँदैन रहेछ यार यहाँबाट। यो ब्याकड्रपमा यो है फोटो खिच्दा कस्तो दामी आउँछ होला। त्यति राम्रो बनाएनछन् भनेर कम्प्लेन चाहिँ के गर्नु, तर बनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुञ्जिनी पार्क झिल्टुङ, दामी छ, दामी दामी। तपाईँहरूलाई जानकारी गरौँ, यो घर चाहिँ होइन, यहाँ चाहिँ मान्छे बस्नुहुन्न अहिले चाहिँ, तर अब यो कस्तो भने समर हाउस जस्तो, काठमाडौँमा बोर लाग्यो भने चट्ट अनि यहाँ आउने, टक्क एक दुई दिन बस्ने, बार्बिक्यू गर्ने मजाले, अनि त्यहाँबाट चितलाङ जानै परेन उहाँलाई चाहिँ। त्यस्तो किसिमको घर बनाउनु भएको छ यहाँको उहाँले चाहिँ। आहा, यस्तो दामी छ नि, आहा है। यस्तो घर चाहिँ एउटा हुन त मेरो त एउटा घर त छैन। हैया मेरो रोयल ब्लूले जे होस्। तैँले कतिवटा फेरि छ दाइ यस्तो बाइक मेरो पछाडि?
त्यो बाहेक त भयो होला पाँच छवटै।
म त कङ्गाल मान्छे परेँ, एउटै बाइक चढिरहेको छु।
पैसा किने मान्छे त्यस्तै हो, पैसा चाहिँ ब्याङ्कमा सञ्चय राखिरहेको।
पैसा जति त सबै मैले गर्दा त हो ब्याङ्क चल्यो कि। नेपालमा यो जङ्गलहरू बढ्या बढेछ कि, किनभने मान्छेहरू सबै यहाँ कति जग्गा बाँझो छ, यहाँ हेरौँ न, यहाँ कति जग्गा यो तासेको चाहिँ रोप्नको लागि रेडी बनाएको हो है। यो नतासेको जति सबै यसपालि बाँझै हुने हो कि, अथवा अलिअलि तास्नै बाँकी पनि होला, तर यस्तो धेरै खेती नै नगर्ने पनि नगरिकन छोडेको जग्गाहरू छ। यो कोल्पु खोला भन्छ यसलाई, यो कोल्पु खोला है। यो काठमाडौँको डम्पिङ साइटको छेउछाउबाट हो, डम्पिङ साइट छ नि काठमाडौँको फोहोर फ्याल्ने ठाउँ, कोल्पु खोलाकै छेउमा छ अरे, त्यसकै छेउछाउबाट बगेर आउँछ। अनि यो लास्टमा त्रिशुलीमा मिसिन्छ यहाँ नुवाकोट र धादिङको सिमानामा। र यो खोला सिमाना पनि हो धादिङ र नुवाकोटलाई छुट्याउने। यतापट्टि हाम्रो गल्छी गाउँपालिका पर्छ, यता हाम्रो बेलकोट नगरी नगरपालिका पर्छ नुवाकोटको। ओ अहिले त पुरै शीतल भयो दाइ, जाऊँ। ल है, यस्तो बाटो भएर गइरहेछौँ। फाँट, ए कोशी खोलाको फाँटमा दुईतिर धानहरू लगाइसकेका छन्। पार्कबाट फर्किँदैछौँ हामी।
राम्रो डेटिङ स्पट पनि हो कि अब फ्यामिली स्यामिली घुम्न आउने, गर्लफ्रेन्ड बोयफ्रेन्ड। लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेखेको यहीँ होला सायद। यस्तो आनन्दको ठाउँमा आएर। कुञ्जिनी भन्ने उपन्यास के सम्बन्धी छ मलाई त केही थाहा छैन, थाहा हुनुलाई भन्नु होला है। ल है, हाम्रो चाहिँ यहाँ अब पिकनिक सुरु हुँदैछ। दुइटै फोहोर न दाजुभाइको। दाइले चाहिँ ऊ नभन्दै भन्न भन्न आँटेको थियो, नभन्दै फ्यालिदिइहाल्यो। यस्तो छ क्या यो दाइ त, प्रकृतिलाई फोहोर बनाइदिन्छ क्या दाइ।
के अहिले भित्र सबै फाले नि।
सबैले फ्याले, त्यही भएर तँ पनि फ्यालिदिइहाल्ने। यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु है, अघि पनि मैले भने यो चाहिँ ऊ हुन्छ के अरे यतापट्टि रातमाटे भन्छ, दामी दामी खुर्सानी र बोडीहरू फल्ने ठाउँ है। अनि यहाँ चाहिँ धनसार, यहाँ चाहिँ अहिले एमसिसीको प्रोजेक्ट अन्तर्गत यो इलेक्ट्रिसिटीको सब स्टेसन बन्नेवाला छ। अब त्यति धेरै म फेरि जियो पोलिटिक्समा नजाउँ। यतापट्टि चाहिँ मादेफाँट भन्ने बजार भइहाल्यो। यो त्रिशुलीको आसपासमा यति राम्रो राम्रो ठाउँहरू छन्, मलिलो फाँटहरू छ है। आमा। अनि यतापट्टि ए माथिसम्म देखिन्छ बटार, बागटार, बागटार पनि देखिन्छ है त यहाँबाट। नुवाकोट एकदम दामी देखिन्छ। ओए ऊ त्यो माथिको के हो त्यो? ए कोत घर हो यो? आ कस्तो दामी यार आमा। यो माथि भएको चाहिँ कोत घर। कोत घर भनेको चाहिँ पहिला बलि दिने ठाउँ है, अहिले नि बलि दिन्छन् है। त्यो हामी हिजो गएको त्यो त्यहीँ हो? कता? ए हामी अस्ति गोठालो जाने पहिला पहिला म सानोमा यहाँ आउँदाखेरि यस्तो गर्मी बिदामा अनि यो लास्ट फाइनल टर्म सकेपछि यता आउँदाखेरि बाख्रा हेर्ने ठाउँ हामी यहाँ जान्थ्यौँ त्यहाँ। अनि यहाँनिर आज शनिबार पनि भएको कारणले गर्दाखेरि यहाँका भाइ बहिनीहरू पनि यहाँ यसरी मजाले आएर गोठालो गरिरहन्। कस्तो दामी शीतल छ कि है। यहाँनिर आएर गट्टा खेल्ने अनि यस्तो तासहरू खेल्ने गरिरहेको के, दामी छ है दामी। कस्तो यो यतापट्टि चाहिँ सल्लाह छ, यतापट्टि सल्लाह छैन कि। यो भिरमा पनि हुनुपर्ने किन भएन होला है? यो भिरमा चाहिँ यो सल्लाहको जङ्गल चाहिँ प्रायः जस्तो दक्षिण फर्केकोतिर हुन्छ कि, एकदम सुक्खा ठाउँतिर हुन्छ। हामी एकचोटि यहाँ के गर्न आएको थियौँ दाइ, यतातिर दाउरा टिप्न आयो
दाउरा टिप्न आएको त्यता हो कि त्यो जङ्गलमा यस्तो भिरको बाटो गएर
है। यहाँ तपाईँहरूलाई देखाउँछु म, यहाँ बाख्रा ट्रेल, बाख्रा बाटो, बाख्रा हिँड्ने बाटो देखाउँछु है। यहाँ यसरी देखिरहेछ नि, यहाँ बिचमा
अनि त्यो मान्छे पनि देखाएको
त्यहाँ के काटिरह हो, कहाँनिर यहाँ मान्छे यहाँ कहाँनिर
त्यहाँ हो त्यहीँनिर हो, ठ्याक्कै जुम गर्दै आयो त हो त्यो आयो गर्नु गर
यहाँ घाँस काटिरहनु भएको यार,
यस्तो बिचमा हो यो नदेख्ने जस्तो म हेर्नु ठ्याक्कै नै त्यहाँनिर
मान्छे यहाँ काटिरहने है।
भिरबाट
यस्तो यस्तो बाटोमा हिँड्नुपर्ने, दैनिकी चलाउनु पर्ने है। म नै हिँडेको छु नि, हामी तिनजना हो कि दिदीहरूसँग
चार पाँच भिर चाहिँ यो लगभग यो
कि भाउजूहरूसँग, जे होस् हामी यता दाउरा खोजेर लिएर आएको, यो बाटो बाटो यो भिरभिरी आएको यार
लगभग यो कति सालको भन्छ, 2060 सालतिरको कुरो होला, 60 साल होइन, 2000 मैले 58 सालतिरको कुरो होला।
है। 58-59 सालतिर कुरा होला है। यस्तो दाउरा खोजेर आउँथ्यौँ। के धान रोप्ने हो?
अनि के खाने
ए ल हामी घुमेर फर्किन आँटिसक्यौँ। बारीको तल्लो काल्नमा चाहिँ नपुरा है दाइ, त्यहाँ चाहिँ विचार गरे ठोकिन्छ साइडमा।
100% ट्रस्टेड ड्राइभर हो है। विगत कति वर्ष भयो तैँले यहाँ बाइक चलाउन थाले?
25 वर्ष भयो।
25। ल बाँच्यो आजलाई। फुलो टिप्ने मन भए नमान डर काँडाको। ल गाइजहरू, यहाँनिर चाहिँ कुवा थियो है पहिला, ढुङ्गै ढुङ्गाको हो। माथिबाट पानी रसाएर है,
पानी खाने तिरतिरे धारो हुने है।
तिरतिरे धारो है। ल तिरतिरे धारो, पानी खानु तिरतिरे धारोको। अनि के त,
माया पिरती गैरीको रे,
माया लाउनु पिरती गैरीको।
गैरीको
आमा के तेरो जिन्दगीमा मिल्यो भन्नेमा
गीत हो गीत।
गीत त तँलाई मिलेछ नि त नि।
मलाई के मिल्ने
गैरी खेततिर, गैरी गाउँतिर भयो त तेरो अनि माया पिरती। आफू चाहिँ डाँडाको, भाउजू चाहिँ गैरी खेततिरको भयो। ल है, आज चाहिँ हामी यहाँ यसो घुमघाम आएको छौँ। बाटो त सबैतिर खन्या खनी, तर के गर्नु, पानीले हरेर बर्खामा त खत्तम बनाइहाल्छ। खेतमा चाहिँ पुरै मकैहरू फलिसक्यो।
नानीहरू
जति गर्मी ठाउँ भयो त्यति चाँडै पाक्यो। साउथ इन्डियातिर जमानामा पाकेको, चैततिरै, झापामा वैशाखमा पाक्यो। यहाँ चाहिँ बल्ल पाक्दैछ मकैहरू। अझ अर्को लट, बारीको लट अझ पछाडि
ए हाम्रो नानी बाबुहरू त घाँस काट्दै रहेछ।
को।
यहीँबाट जुम गरेर देख्यो
ल है, हाम्रो यहाँ यी नानी बाबुहरू
छोराछोरी
घाँस काट्दैछन्। कहाँ गयो, कता गयो? यी घाँस काट्दैछ बुढाहरू। हाम्रो सेतो लुगा लाएर छ होइन के?
धान बिउ राखेर होइन, चोराले खाएर हो
यो धानको बिउ हो र? यो कोदो होला नि।
धानको बिउ भने खेतमा कोदा बिउ राख्छ पागलहरूले, यहाँ भनिहाल्यो सन्तना भन्।
यो
हाइब्रिड युएस तिन
हो र? होइन, म त अस्ति कोदो पनि त्यस्तै थियो अनि।
हेर्नु धान
ए धानको बिउ पनि राखियो होला। कहिले रोप्ने त यो?
अब लौ लौ यो अब 10-8 दिनमा रोप्छ, अब
यति सानो बिउ छ अनि
बढिहाल्छ नि यो।
8-10 दिन त्यस्तो हुन्छ। हाम्रो त कति एक महिना जस्तो लाग्छ, राख्छ जस्तो लागेको थियो त।
झन् लगभग एक महिना लाग्यो।
वाह, यस्तो दामी यार। अप्रिसिएतो
त्यहाँ रिसोर्ट पनि छ तल त्यो रातो
रिजोर्ट पनि छ। विशेष गरी यहाँ चाहिँ कुखुरा पालन धेरै हुन्छ है। हावापानी एकदम राम्रो भएर काठमाडौँबाट नजिक भएको कारणले गर्दाखेरि ब्रोइलर कुखुराको त उद्योगै भने हुन्छ है नुवाकोट धादिङ त। अझ यो विशेष यो भूभागमा चाहिँ 8,000 10,000 कुखुराहरू पाल्ने किसानहरू पनि छन्। यो सिमलको बोर्ड है दाइ?
हो।
आमाम, पहिला पहिला डुङ्गा बनाउने है सिमलको काठको त हो नि।
यो ल बत्ती पनि काट्छ, बत्ती काट्ने बत्ती काट्ने बत्ती।
ए अनि सिमलको भुवाबाट बत्ती पनि काट्ने होइन? दामी छ उ त्यहाँ। यहाँ छ ल यी कुखुरा पाल्ने खोर। आमामा कति हजारको काठ पार्न खोज्यो अरे यसले। हामी चाहिँ ऊ त्यो माथिबाट आयौँ है। यहाँ माथि डबली भन्छ, डबली पार्क भनौँ न, त्यहाँ गाई जात्रा पनि लाग्छ। त्यहाँबाट हामी आउँदै आउँदै यता आइपुग्यो। र पहिला पहिलाको 22 हाते घरहरू टाइलको पुरै चाइनिज
यो अर्ग्यानिक आँप हो, यो पाक्दैछ अब।
भन्छ। अब हामीले चिने छैन र। वा दामी।
दाँत माझ्ने त हो नि फेरि, दाँतमा
ए अँ म यही लान्छु भने अब दाँत माझ्नु पऱ्यो। मैले दाँत नमाजे 2 दिन भयो।
दाँत मात्रै
खोइ एउटा निकाल्दैन। अब यसरी दाँत माझ्छु क्या म। वास्तवमा गाउँतिर आउँदाखेरि ब्रुस बोकेर आउँदैन क्या, त्यो प्लास्टिकको ब्रस मल्टिनेसनल कम्पनीको। म चाहिँ हाम्रो बाबुबाजेहरूले होइन, जिजुबाजेहरूले फलो गरेको त्यो पुरानो प्रविधि। हावा यत्रोले के अरे मानिदिनु, यत्रोले दाँत मार्छ हावाको
मार्छ गर्नु गर, गर मार्दै गर हो,
हुँदैन, यत्रो चाहिन्छ, त्यो त धेरै ठुलो भइहाल्यो नि।
गर्नु त गर।
खोइ
टाढो हुराइदिएर कस्तो मुमुला।
त्यो त धेरै ठुलो भइहाल्यो नि, त्यो त पखे परे ऊ पनि छ हो, काँचो पनि छ है तेरो त। यो त अलि उ त यो चाहिँ हामीले सानो सानो बबलहरू बनाएर उडाउँथ्यो नि है, अहिले चाइनाबाट आउँछ फेरि।
ल
हो यो चाहिँ दिएन,
दाम मात्रै त लास्टै फोहोर हो क्या तेरो दाम।
मेरो दाँत फोहोर छ मलाई थाहा,
कहिले पनि यसले भात खाएर कहिले चुट्दैन, यसले दाँत पनि मात्दैन,
मार्दैन हो।
भात खाएर चुट्दैन, यसले रुमालले पुस्छ यसले गाई यसले। मान्छे डेन्जर हो।
केराको घारी आमामा कत्रो कत्रो केरा घारी है। दाइको ससुरालतिर हामी आइरहेछौँ अहिले। ए अम्रिसोको कुचो, अम्रिसोको कुचो बनाउने, अम्रिसो खेती गरेर नि मान्छेले लाखौँ कमाउँछ अरे। हामी त अल्छी भएपछि के गर्नु, गफ मात्र गर्न आउँथ्यौँ। ओ आँप गाइजहरू,
भैँसी पनि पाकेको होला त्यहाँ नानी बाबु होला।
यहाँ त आँप झापामा खान नपाएको आँप यहाँ खान पाइएला जस्तो है। एन्टीलाइट परेर अलि क्लियर चाहिँ भएन। भैँसी तर्छ हो,
अस्ति भर्खर ल्यायो भैँसी 1.5 लाख ल्यायो। आऊ जेठ
1.5 लाखको भैँसी यार, आमामा यार भैँसी 1.5 लाख। मैले थाहा पाउँदा 25,000 30,000मा आउँथ्यो यार भैँसी।
ए बच्चा खा अनि पाडो खा
ए बिमा गरेर चाहिँ बिमा, त्यही भएर एकदम क्या ऊ भइरहेको हेर्न, मेरो बच्चालाई चलाउँछ भनेर एकदम एक्टिभ हुन्छ के बच्चाको लागि चाहिँ।
काट्दैछ यार। गाँजा खाँदैछ
हट गाँजाको बोडा आम्मामा, यो त पुलिस आएर फलानी गरेको छ। दामी छ त यार, यो जङ्गल ऊ लार्छ नि त यहाँ त। के को यो त काठ हुने होइन, खतरा काठ हुन्छ।
टाढो हुने हो कि के भन्छ?
अर्ग्यानिक। यो चाहिँ भुँडी सुडी दुखेको बेलामा हाँस्ने होइन, गाँजा भने उडाउनु मात्र होइन कि, यसको धेरै कुराहरू बन्छ, लुगा बन्छ। पेट सेट दुखेको बेलामा यो टक्क खायो भने दुधमा घोलेर दामी हुन्छ। जेठा घर हो यो, हामी चाहिँ माथिबाट यहाँबाट आयो हामी। यस्तो हावा चलिरहेको यार, जहाँ पनि हावा चल्ने कि गाउँमा है।
अहिले बेल हेरे, बेल पाक्यो।
लिएर गएर बेलको जुस खाऊँ न,
अस्ति त खाएको मैले एउटा यहाँ मिठो हुने
बेलको जुस दामी हुन्छ के। आमा बेल फलेको यार। त्यो आँप चाहिँ कसको पर्छ है दाइ?
त्यो त हरिहरि गाउँ
अधिकारी गाउँतिर हो।
गर्नु भएन।
गर्मी आँखा भनौँ न।
अनि नि बाहरू खै त,
बिदाको दिन छ आज, नानीहरू पनि पुरै बिजी छन्, बच्चाहरूले पनि काम त सिक्नु पऱ्यो नि त। ल हामी हेर्दा हेर्दै खेतमा आइसकेका छौँ है। खै त कहाँ गयो भाइ उहरू?
बुवाहरू तलै हो खेदा। यहाँ देखिने
ऊ ऊ ऊ ऊ त्यहाँ
होइन, अर्को थियो त सर्किने। यहाँ साला यहाँ आइज ठ्याक्कै
कहाँ छ?
यहाँ आइज न जुम गरेर देखा। ऊ त्यो
ऊ त्यहाँ पुग्छौँ है हामी। अब हामी यहाँ तल पुग्छौँ। ए भाइ त्यहाँ रहेछ।
के उरो गरेर
तेरो आइडिया त यस्तै गर्छस् नि पहिला।
हरिमुखको त असी लाग्छ यार यो त।
बाटो हेरौँ, बाटो यो मकै बोकेर आउने, धान बोकेर आउने बाटो हो। बाख्रा मात्रै हिँड्न सक्छ, तराईमा हुर्किया मान्छे त हिँड्नै सक्दैन यहाँ त। तर म त तराईमा जन्मेर पहाडमा हुर्किया मान्छे हो। ल है पहाडको खेतहरू हेरौँ।
के अरे 49 सालमा कुवा कुवा रुँदै आएको होइन
49 सालमा म आएको कुवाकार हुँदै तिम्रो तेरो घरमा आइपुगेको थियौँ।
अन्त कुवा कुवा रुँदै
ओ दामी खेत छ यो चाहिँ, कसको खेत नि?
भन्ने चाहिँ सुने। यो साल
ए कता जाने हामी?
अरू यिनीहरू हेर्ने भयो नि हिँड गइस त्यहाँ
इनार कि ए
माथि माथि
इनार कि
यिनीहरू
के यो खेतमा पानी लाउनलाई बनाए इनार?
मैले माथि ताने होइन,
ए अहिले त्यो पानी लाइनको पानी आउँदैन?
आएको त्यो बन्द गरिदिएको त।
ए ए ए ए यहाँ बोरिङ गरेर पहिला लाइनको पानी नआउँदाखेरि।
मिसिन निकालेर राखेको
ए मिसिन बिग्रियो र?
बिग्रियो
ल ए पानी त भरिएछ त बोरिङ गरे पछाडि त
छैन पानी।
छ, टन्नै छ। ल पहाडी जनजीवन यस्तो हुन्छ। धानको बिउ, यति धानको बिउ राखे पुग्छ आमामा। तराईमा मैले तपाईँहरूलाई देखाएको थिएँ नि कति धेरै ठुलो गरेर राख्नुपर्छ हाम्रो। यहाँ त सानो थोरै सानो सानो जग्गा हुन्छ होइन। हाम्रो बाउलाई त त्यति धेरै अलिअलि थाहा नभए पहाडमा अब हुन त हाम्रो त अलिक टारमा थियो अरे कि, दुधकोसीको पानी लाग्ने टारमा थियो अरे कि होइन।
खेत कस्तो
पहिरो गएछ नि त अलि अब मिलाइहाल्छ नि। यस्तो सानो बाटो हिँड्नुपर्छ यार। तराईमा भए जे कुरा नि साइकलमा बोक्यो, अहिले त झन् सफारीमा, पहिला पहिला राँगा गाडीमा टाढो लानु पऱ्यो भने, धान कुट्नु लानु पऱ्यो भने, मल ल्याउनु पऱ्यो भने। ओहो भयङ्कर पिपल रहेछ यार यहाँ त। पिपलको जरामै टेकेर हिँडिरहेको छु म।
यहीँ तलसम्म गएर
यो त दौडिएर आउँछ। ल अब हामी खेतैमा गएपछि भेटौँ। जसलाई मर्नु मन लाग्यो यस्तो खोलामा आएर, पानी नपाउने खोलामा आएर मर्नु होइन त। तँ नि एकचोटि मर्नु भनेर हिँडेको, अनि त्यहाँबाट चप्पल लाउनु बिर्स्यो भने फर्क्यो भने होइन, काँडाले घोच्यो भनेर। ए चिप्लो छ यार। तर यो पानी पऱ्यो भने, माथितिर पानी पऱ्यो भने यो त पुरै हुतुतुतुतु आउँछ होला नि, मान्छे बगाउँछ होला है, भइहाल्छ नि।
भइहाल्छ।
माथि यो कम यो एरियाको माथिको त्यहाँबाट पानी आउँदा।
मूल मूल
ल हामी आइपुग्यौँ।
ए
खेताला त भाइ यति बेला आउँदैछ।
कति खेताला सुत्यो सुत्यो खेताला
म बादल हेर्ने, यो सुते सुते गर्ने। यस्तो खेतालाको भर पर हुँदैन हो भाइ।
खै त अनि आमा मङ्गल सार्की त कहाँ कहाँ रे, 4 दिन भइसक्यो रे अहिलेसम्म। छोरा चाहिँहरू कहाँ जाँडा लडेर मऱ्यो कि भनेर खोज्दै हिँड्नु
ओए दाइ जुत्ता यहीँ खोले, चप्पल तैँले खोलिस्?
हो।
ओहो हो हो, एक दिनको?
कति
अब म त यतैतिर लाग्नु पर्ला छ हौ।
गयो नि
यी यति सानो सानो पनि खेत बनाएको क्या हो, सानो पनि। अब यहाँ पनि केही न केही फल्छ नि त होइन। मानो रोपेर मुरी उमार्ने भने त्यही हो नि। अब म चाहिँ पसेँ है केटा। ओइ
यो त के तराईतिर फाँटमा हिँड्दा मान्छेलाई
तराईको देखाएको थिएँ मैले पहिला, अब यहाँ पहाडको त्यो ए आली त है एकदम सानो चिटिक्क लाउनु पर्ने रहेछ है।
पानी मजाको हो क्या हो, एक पाएन होला यहाँ।
गरा, यो पनि एउटा गरा हो के।
कहाँ मुल त्यहीँ फुट्यो हो ए खोलामा
मैले अघि देखाएको त्यतिमा भयो नि, दसैँमा टिका लाउने उता आउँछ नि। त्यो भनेको भएको थोरै थोरैलाई पनि युज गर्नु पऱ्यो नि त, हामीले सक्दैन के।
जान्दैन जान्दैन यो सक्दैन सक्दैन।
त्यसपछि उनी छैन नि, उनी मन लाग्यो।
तपाईँले चाहिँ के गर्नुभयो नि?
मैले नि आली लाउने, काँडा लाउने, त्यही माटो हालिदिने आलीमा।
ए ठिक छ।
पानी त म
हामीले आज खाएको मकै यहीँको होला है।
यो भिनाजुको त्यो माथि खोलाबाट अलि बगेको थियो, मङ्गलेको खेतमा बगेर आएको, अनि त्यहाँ लायो।
नानीले हामीलाई लिएर गएको मकै यहीँबाट लिएर गएको हो बिहान।
माथिबाट बगेर पानी नै छैन त
चिपेट लाग्छ नि तैँले पानी। ए मकै त तल खेतबाट कि माथिबाट लिएर जानु भएको हो?
होइन। यो पुल हो क्या भने
ए
होइन नि भिनाजु,
त्यो जम्मै पानी हो यो।
त्यो चिपेटीमा लाग्छ नि मैले पाएँ।
ए
ओए
मङ्गलेको खेतबाट बगेर आएको पानी र अरिजिनल लगाएन, काम गरेको छैन। त्यहाँबाट बगेर अनि
तल तल त फराकिलै रहेछ।
माथि माथि गयो, सँगै साँघुरो भएछ।
सबै बग्ने क्या, त्यो सबै बगेर सानो सानो भएको हुन्छ।
ए पहिरो जाँदै
हेर्नु न यहाँ
ए
त्यो पाइप चाहिँ माथि लिएर आएर गरे हुन्छ यहाँ त्यत्रो पानी छ।
यतिमा यति कति छ भाइ?
हाम्रो खेत
यहाँ यति कति रोपनी छ?
कति होला यहाँ त धेरै
पानी नपरेको होला।
छैन धेरै। कति 4-5 रोपनी छ?
छैन।
3-4, 3 जति होला।
त्यो कति अलि खने आदि,
होइन यो सबैकै उयो माथि छ। अहिले खने जति।
अलि खने आदि कति एक रोपनी होला?
ए जम्मा एक हो।
ठिक छ त्यहाँ त कति
एक रोपनी कति फल्छ पहाड तराई यहाँ?
यहाँ एक रोपनीमा अहिले हामीले खने आदि ठाउँमा त्यही 5 मुरी जति फल्छ होला।
5 मुरी भनेको 1 केजीमा कति हुन्छ?
यो 5 मुरी
ए एक मुरीमा 20 पाथी हुन्छ। एक पाथीमा कति केजी हुन्छ धान? 2.5 केजी।
कति 50 केजी होला।
तराईमा
सबै बगेको
के अलिकति
हिजो खनेको
5 मुरी भनेको 100 पाथी फल्यो।
बिहानभरि लाग्छ।
एक पाथीमा 2.5 केजी हुन्छ होला है।
त्यस्तै हुन्छ होला धान चाहिँ।
100 पाथी इन्टु 2 भनेको 200 केजी, 200 कति 50 केजी, 250 केजी फल्यो।
जम्मै
250 केजी होइन तराईको हिसाबले 40 पञ्चे 200, 5 मन 5.5 6 मन जति फल्यो। 6 मनभन्दा अलिकति बढी फल्यो ल है एक रोपनीमा। ठिकै हो है।
त्यो त एउटै बनायो भने चाहिँ
यो चाहिँ के हुन्छ अब यो? ए यो पनि यो पनि एउटा सुर्का हुन्छ है।
त्यसलाई
हुन्छ।
भनेपछि वर्षैपछि यस्तै गर्ने हो, सानो सानो आलु लाउनु पर्ने चाहिँ है।
अब वर्ष पछि अब पल्टाउनु।
होइन, यस्तो वर्षपछि लड्यो भएर चाहिँ बनाउनु बाध्य अनि होइन
ए ल यस्तो बानी हुँदै बाटो हुँदै हामी हिँडिरहेको छौँ। यो चाहिँ कस्तो दामी घाँस है, यो एकदम मजा खान्छ है गाईबस्तुले है दाइ। उखु जस्तै हो कि यो सानो उखु हो,
त्यो पोसलाई हो क्या।
पोसिलो घाँस तराईतिर नै हुन्छ यो। अब हामी तलतिर जति घर हो त्यति छिटो धान पाक्छ क्या है, तलतिर गर्मी हुन्छ नि त। यो चाहिँ अब यसले यो साइड साइडमा खोल्न पनि दिँदैन, जरा बलियो हुन्छ, घाँस पनि भयो। उतापट्टिको खेतवालाले काट्ने, यतापट्टिको यतापट्टि काट्ने होइन।
अलिअलि भएको बुवाहरूले के
ओइ
मैला भएको होला,
माइला खै, माइलाले जाने भयो होइन, गाडी चलाउँछ आनन्द।
बुवाहरूले कमाएर।
अधिकांश युवाहरू काठमाडौँमा छन् यहाँ गाउँको बाउ आमा कोही कोही चाहिँ खेतीपाती गर्नको लागि ठ्याक्कै यसो मिलाएर 10-12 दिन आउने होइन, होइन त्यसो गर्छन् होइन।
ए म मम्मी हजुर हजुर
खेताला आएको यो खेताला छिटो आयो भन्न न पनि, ज्वाइँ खेताला कहाँ हुन्छ होइन। ज्वाइँ हुने त ज्वाइँ हो नि, ज्वाइँ राजा।
कतिखेर पठाए हो? हाम्रो हो कि
ल
त्यो त हाम्रो चाहिँ न हो।
ल चलो चलो चलो। त्यही भएर पुर्खाहरू फुत्तै पहाड छोडेर भागेका के यहाँ यत्रो यत्रो सुर्कामा के खेलिरहनु भयो केटाकेटी खेले जस्तो भनेर स्वाट्टै। अब यस्तो यस्तो गरामा
साथीले जाउँ न यसो बुवा मम्मीलाई भेट्न भन्नु।
चिनिहाल्नुहुन्छ नि मलाई, बिर्सिनु भएको छैन होला। नमस्कार।
के गरे होला यस्तो खेतीपाती?
गल्तीको ऊ
हो गल्छीको चिनिहाल्नुहुन्छ नि,
मिस्त्रीको छोरा होइन, के बिर्सिनु नि,
हो
त्यही भने आइरहेको छु त होइन,
देखेर थाहा पाइहाल्छ। खै कहाँ आउनु, हाम्रो घरमा त आउनु भएको छैन।
आएको छु एकचोटि। ल आम्मामामा फाँटमा पुरै मकै मकै छ,
लौ
के गर्ने
गर्मी कतिको लाग्यो त।
छैन, यो स्वेटर लाएर आएको कहाँ गर्नु।
अहिले शीतल के गर्नु थाल्यो?
नमस्कार,
हामी बाँदर
नमस्ते।
आराम हुन्छ।
कुर्ने काँडा काट्ने बाबु जस्तै
बाँदर चाहिँ आउँदैन यहाँ?
बाख्रा आउँछ।
आउँछ है,
ऊ यहाँ माइक केही पनि जम्मै खाएको
देख्नु भयो त्यो माथि बाँधै पारे पासाको ख्वात्तै खायो अहिले गफ गरिरहेको उहाँले।
हो र?
जम्मै खाएको त माइला।
बाँदर आतङ्क चर्कै छ।
तपाईँहरूको हाम्रो छैन। आएन।
त्यहाँ फेरि अर्कै किसिमको मजा छ त्यो खेतीपाती गर्न है। त्यहाँ तल के फाँटमा, फाँट मादे फाँट भन्छ त्यसलाई। आफ्नो जहाँ जहाँ छ त्यतै गर्नु परिहाल्यो नि। बुवा काठमाडौँतिरै हुनुहुन्छ। ल एउटै रुख यसरी अब यहाँ यता साइडमा पहिरो गएर ट्याक्कै दुई फ्याक भएछ के।
हजुर, यो त बिहान निकै हुन्थ्यो त।
अब यो उ त अनि बलियो छ नि त नि, बुवाहरूको जमाना तपाईँहरूले नै गरिरह नि,
खेतालै पाइएन भन्छ।
भनेको थियो हिजो मङ्गललाई भन्छु भने मङ्गलले मरेर बाँचे छैन साथ
अब खेती गर्ने मान्छे यस्तो पनि पाउँदैन, ऊ पनि लाग्दैन। के गर्नु?
जहाँ पनि त्यही हो है।
मान्छे
खेती गर्ने मान्छे तराईमा, पहाडमा, हिमालमा कहीँ उँभो लाग्दैन, खानापिना मर्दा नि मर्दैन फेरि।
काहीँ पनि काम खानापिना नि मर्दैन, ऊ पनि लाग्दैन, त्यो पनि पाउँदैन। फोहोरको फोहोर
यस्तो यो के को बोट हो यो? उसले गाई बस्तीले खान्छ है।
खान्छ।
के को बोट हो यो?
कुटमेरो
ए कुटमेरो।
अस्ति मात्रै आएको
मकैहरू हेरौँ कस्तो दामी फले फल्न त। मकै
तलतिरबाट आएको बेला होला।
चौधमाथि बिहेमा
ए ऊ त कपिलास
दामी दामी मकै छ।
बिहेमा गएको भनिएको छ।
हो भनिदिनु
अनि एउटा चाहिँ
पहिला पहिला मान्छेहरू पहाडमा बस्न नसकेर, के अरे बेसीमा बस्न नसकेर यतातिर चाहिँ घर बनाउने, तल फाँटमा चाहिँ पछि पछि सरे हुन् कि मान्छे है।
हो नि,
पहिला चाहिँ औल लागेर के, औल गर्मी लागेर मान्छे मर्थ्यो अरे के।
यहीँको मान्छे गएको हो तल,
त्यही त, यही ढकाल थोककोतिरको मान्छेहरू यता के हो, जता जिन्दगी अलिक सजिलो हुन्छ त्यतै सर्दै गए।
होइन यताको यता 18 गते ल। अब लिनु नसक्ने भयो त।
अहिले त महँगो छ है त्यहाँ तल त।
आसम्म त
यस्तो दामी फाँट छ नि त फेरि तल, तराई नै जस्तो छ कि।
अनि चोड भाङ
खै त भएन त यार, जान्दैन रहेछ मैले त।
खानु पऱ्यो होइन उहाँलाई।
यत्तिकै
आफै अब अर्जापे
तताएको आगोमा हालेको
पानी नहाले यस्तो प्रविधि आयो।
यस्तो प्रविधि आयो।
लास्टमा पानी तताएको
विश्वकर्माहरूलाई कहाँ खोज्नु जानु? ओ ओ ओ ओ हो, असार 15, असार 15 बल्ल लागेको कसै कसैलाई।
आएको हो भने कानमा तासेर आएको यो
भाउजूलाई त्यही भन्नलाई हो, भन्न त भनेको थियो भाउजू, तपाईँ जानु पर्दैन, झन् काम गर्ने मान्छेलाई डिस्टर्ब मात्रै गर्ने हो भन्ने हुन्थ्यो।
आमाहरूमा बस्दा कामै गर्नु पर्ने थिएन।
हुन्छ त बुवा यतिको
हुन्छ
मेरोभन्दा राम्रो बनायो यसले। ए कत्रो गडेउला यार, गडेउला भएको ठाउँमा एकदम धान राम्रो फल्छ के, खेती राम्रो हुन्छ।
ए
किनभने गडेउला भनेको चिसो ठाउँमा फल्ने पाउने हो नि त। अनि गडेउलाले मल पनि बनाउँछ नि त। गडेउला पालन गरेर मल बनाउने प्रविधि नै आयो अहिले। ओखो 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 ओखो,
हुँदैन बुवा यतिको।
हुन्छ,
भर्खर हानेको चाँदेलाई फेरि ढुङ्गामा हानेर बिगार्दै
पानी हाल्दाखेरि त्यही त तपाईँले
हाले हालेको निलो भयो, निलो भएन।
ज्वाइँ ससुरा कम्पनी।
एकचोटि घुमाउने भयो पो।
यस्तो त्यो उसमा ग्यासमा मजाले तताएर चाहिँ तपाईँले बलिसी पानी हाल्नुभयो?
त्यसलाई यस्तो हो, त्यसलाई भुक्रोमा हजुर हो
बलिसी पानी हाल्नुहुन्न? बलिसी पानी कहिले हाल्नुहुन्न? पानी
हो र।
खै कतिको लाग्ने?
धाराको पानी हाल्नुपर्छ,
म त भाँडामै ढुङ्गो आएको, त्यो बलिसीको भाँडा छ नि
हुँदैन नि, कहिले लाग्दैन बलिसी।
पाइन भने चाहिँ के पानी लाउने हो? पाइन भने पानी
लोटामा लोटाले फेरि हाल्छ नि पानी,
होइन। अनि यसलाई रातो हुनुपर्ने के मैले पिटेको दामै छैन।
धाराको पानी चाहिन्छ पानी हाल्नु। ए सबै आफैले गर्ने बुवा त। यो पनि हो
अर्जाप्ने, अर्जाप्ने
कहाँ हाने हाने ढुङ्गामा
घनमा हालेर घनले गरेको त्यत्रो होत्रोले
आफै अर्जाप्दिने। दामी छ है मकैहरू।
त्यो चाहिँ घन ओछ्याइ होइन।
तर यहाँ चाहिँ मकै चाहिँ लगभग आधी चाहिँ बाँदरले खाइदियो,
होइन यो भुत
खाइदियो खाइदियो
आधीभन्दा बढी खाइदियो। यसरी खाएको चाहिँ काटेको छ
त्यो छोरो भागमा चाहिँ खाइदियो।
बाँदरले खाएको, हेर्न बाँदरले।
होला
ए हामीले त यति यति मकै लिएर आइयो। भित्र भेस्ट छ भने भेस्टमा हाल्न, भेस्ट खोलेर
मैले लाएँ कि
खोले खोले हो, हावा खाउन न।
लगाइदिएँ नि त, लाउनु त लाएर साह्रो खै लाएँ
लाउनु त लाएको छु नि मैले त। ए छैन पो रहेछ यार, धोएको छु म। लाउँथेँ कि प्रायः त्यही भएर लगाएको भने।
आएको म त गरिब भएर लाउनु छोडिदिएँ।
बेस्ट भनेको तेरो तराईको लाउने हो क्या, तराईमा पसिना आउँछ नि त। ल गाइजहरू हामी चाहिँ अब ब्याक एउटा गरेर त तासियो हामीले तल तल। यतापट्टि चाहिँ अब भोलि पर्सि यहाँ पनि सबै यसरी रुखै हुन्छ क्या, जङ्गलै हुन्छ। पहिला नि यो जङ्गलै थियो, पहाडको मान्छे अलि उन्नत भए, अलि आइडिया आयो नि त, धान कोलो बनाउने अनि खेत बनाए। अब भात खान तराईबाट धान ल्याउने हो, यतातिर सबै खेत उ गर्ने हो क्या।
फलेको।
यहाँ आँप थियो र ओ भयङ्कर पानी पर्छ रहेछ नि। मेरो खुट्टामा थोरै काट्यो, यसपालि धान धेरै फल्छ अरे। भोग खायो भोग यति छोरे। मलाई खासै रगतै आउँदैन मेरो त, एकदम रगत त रोकिहाल्छ कि मेरो, त्यस्तो पावर छ कि इम्युनिटी पावर बढी भयो। ब्लड डोनेसन गर्नुपर्ने बेला भइरहेको मेरो। भाइले यहाँ कति धेरै लगाइसक्यो। दाइको कुरा पत्याएको थियो त भाइ तिमीले? हेले आउँछु भनेको थियो नि त हिजो। गाह्रो छ है।
बहुत गाह्रो अलिअलि पनि होइन। हातमा हो भने मैले 50 धान फल्ने ठाउँमा काम गरिसकेँ।
त्यही त है। हामी त्यही कुरा गर्दै आएको, फाँटमा भएको भए कति अब यसै ताख्न पनि पर्दैन है।
50 धान फल्थ्यो भने त्यहाँ त यो त्यत्रो कान्ला हुन्छ अब के।
गाह्रो छ। ल गाइजहरू, अब यहाँसम्म बाइक हाम्रो आएको थियो, अघि मैले भिडियो बनाइदिएको थिएँ। यहाँ चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ। बाटो यस्तो छ, बर्खामा खोलिसक्यो बाटो। जान त तल पनि जान्थ्यो, तर हामीले लिएर गएनौँ। Royal blue since 2011 rider केटोले चलाएपछि अलि मेरो हात दुखेको छ कि अस्ति म बाइकबाट लडेर। बस्दै बस्दै जाउँ जाउँ जाउँ। ओखो ओखो
ओखो
ओखो।
जस्तो ढिलो बाटो
आमा यस्तो बाटो छ यार। पछाडि अब स्पिड लिनलाई पछाडि ऊ पनि छैन, ठाउँ पनि छैन। ल बिस्तारै आउनु है त। 220 चलाइरहेको मान्छेलाई है, त्यहाँ माथि 150 पनि 15 वर्ष पुरानो। ड्राइभर 100% ट्रस्टेड हो, विश्वासिलो छ। म ढुक्क छु।
नलडुन्जेलसम्म
पानी परिरहेछ। ओए ओए,
संसारलाई दिएँ तैँले संसारलाई संसार।
अब हेलमेट लाएन भनेर कमेन्ट हान्ने होला फेरि, पुलिसलाई भनिदिउँ भन्ने होला होइन। यहाँ पुलिस भए पनि यस्तै हो, नभए पनि यस्तै हो। गाउँमा कसले हेलमेट लाउनु?